हेलो दर्शकबिनहरू सबैजनालाई फेरि पनि नमस्ते the Yogesh भ्लगमा। र आजको भ्लग चाहिँ मेरो चट्टसँगले जङ्गलबाट स्टार्ट भएको छ।
Oh my God!
र म चाहिँ घाँस काट्न आएको छु र यहाँनिर सिकलहरू छ, नाम्लो छ र म चाहिँ अहिले यो अमिसो काट्नुपर्ने हुन्छ साथीभाइहरू। र आजको भ्लग भनेको मेरो सिधै युट्युबमा आउँछ
Wow!
र सबैजनाले हेरिदिनु होला गाइजहरू। र के भने हिजो अस्तिको दिन राति हामी उता मेला गएको थियौँ अनि त्यो रातभरि त्यो कन्सर्टमा कराउँदाखेरि घाँटी पनि एकदमै दुखिरहेको छ र त्यही हो गाइस होइन। र के भन्ने केही पनि होइन, अब चाहिँ म घाँस काट्न जान्छु साथीभाइहरू। र आजको भ्लग पुरै हेरिदिनु होला र यो भ्लग युट्युबमा हालिदिउँ क्या, जे परे पर्छ होइन, हालिदिउँ न, हालिदिउँ भने हालिदिउँ। र साथीभाइहरू आजको भ्लग चाहिँ एकदमै के भन्ने केही पनि होइन, र पनि आउँछ युट्युबमा। र सबैजनाले मेरो टिकटकलाई फलो पनि गरिदिनु होला र युट्युबलाई सब्सक्राइब गरिदिनु होला गाइस होइन। एक वर्ष भयो न सब्सक्राइब बढ्छ न भ्युज बढ्छ। र अस्ति मैले यहाँ घाँस काटेको थिएँ, अब आज चाहिँ म तलतिर जान्छु। र दर्शक पनि हेर्नु होला यहाँनिर हाम्रो बनकेरा, तपाईँहरू के भन्नुहुन्छ, बनकेरा फलेको छ साथीभाइहरू यहाँनिर यत्रो। यसको चाहिँ फेरि भित्र गेडा गेडा मात्रै हुन्छ, खान मिल्दैन, खान त मिल्छ तर पनि गेडा गेडा हुन्छ। यहाँहरू पनि यस्तो छ बनकेरा। र के भन्ने घाँस काट्ने र होइन, अब कतिपय मान्छेले के भन्छन् भने होइन, ए मुला त पनि गाउँमा बसेर घाँस पो काट्छस् भन्छ क्या। घाँस काटिन्छ नि साथीहरू, घाँस काटिन्छ। हेर त अब यत्रो भारी घाँस काटेर गाईलाई लगेर दिँदाखेरि कम रमाउँछ गाई। तिमीहरू जस्तै मुला सहरमा बसेर मलाई कति मुला दिनको त्यो दुध बासी दुध खाएर त्यो त्यस्तो होइन केटाहरू। हामी भनेको चट्टसँग बिहान घाँस काट्ने, गाईलाई दिने, बिहान दुध खाने, बेलुका दुध खाने, तर दुध खाए जस्तो ज्यान भएको छैन र पो त। ल गाई मैले चाहिँ चट्टसँगले घाँसको भारी काटिसकेँ होइन। र अब यहाँ छ मेरो घाँसको बारी, अनि घर जानुपर्ने हुन्छ। मेरो यति हेरौँ गाइजहरू, उयो त्यो कटुसको रुखदेखि यति मैले 3 दिनमा घाँस काटेको छु र मेरो घाँसको बारी यहाँ छ। र भोलि छ, निकै छ, अझै धेरै छ घाँस काट्नुपर्ने। घरमा मम्मी हुनुहुँदैन, अब घाँस काट्नुपर्छ। एउटा गाई छ, एउटा गाईलाई घाँस काट्नुपर्छ, त्यही हो। र के भन्ने केही पनि होइन, र पनि भन्ने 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 ल अब हिँड्नुपर्ने हुन्छ म चाहिँ घाँसको भारी बोकेर। र दर्शकबिनहरू हेर्दै जाउँ के हुन्छ कस्तो हुन्छ होइन। राम्रो के भन्ने कन्टेन्ट चाहिँ छैन होइन, त्यही पनि अब सुरुमा स्टार्ट गर्दाखेरि हल्का बोल्न नर्भस चाहिँ भइँदो रहेछ। यस्तै हो, अब धेरै मान्छेको बिचमा बोल्न पनि सकिँदैन होइन, त्यही हो। यस्तो जङ्गलमा बस्ने बोल्ने, घरमा जाने बोल्ने, त्यही हो। र हेर्दै गर्नु होला साथीभाइहरू। आए मऱ्यो है। ओ स्टामिना पुरै घटिसकेछ। एक भारी घाँस काटेर आएको झन्डै मऱ्यो। ओ अब खाजासाजा खानुपर्ने हुन्छ है, झन्डै मऱ्यो। आए ढोका बन्द छ। गाइस किचनमा के के पाक्यो त? भात पाक्दै रहेछ, पानी उम्लिँदै रहेछ, अल्गो पनि धेरै अल्गो भयो यार, यहाँ ठोकिन्छ टाउको पनि, घरमा किचन पनि होच्नु परेछ। यो झन्डै होइन कति भने 6, 6:30 होला, तर म ठ्याक्कै ठोकिन्छ यहाँनिर। ए हेलो दर्शकबिनहरू सबैजनालाई फेरि पनि नमस्ते the Yogesh भ्लगमा। र आजको भ्लग चाहिँ मेरो चट्टसँगले जङ्गलबाट स्टार्ट भएको छ र म चाहिँ घाँस काट्न आएको छु। र यहाँनिर सिकलहरू छ, नाम्लो छ र म चाहिँ अहिले यो अमिसो काट्नुपर्ने हुन्छ साथीभाइहरू। र आजको भ्लग भनेको मेरो सिधै युट्युबमा आउँछ र सबैजनाले हेरिदिनु होला गाइजहरू। र के भने हिजो अस्तिको दिन राति हामी उता मेला गएको थियौँ, अनि त्यो रातभरि त्यो कन्सर्टमा कराउँदाखेरि घाँटी पनि एकदमै दुखिरहेको छ र त्यही हो गाइस होइन। र के भन्ने केही पनि होइन, अब चाहिँ म घाँस काट्न जान्छु साथीभाइहरू। र आजको भ्लग पुरै हेरिदिनु होला र यो भ्लग युट्युबमा हालिदिउँ क्या, जे परे पर्छ होइन, हालिदिउँ न, हालिदिउँ भने हालिदिउँ। र साथीभाइहरू आजको भ्लग चाहिँ एकदमै के भन्ने केही पनि होइन, र पनि आउँछ युट्युबमा। र सबैजनाले मेरो टिकटकलाई फलो पनि गरिदिनु होला र युट्युबलाई सब्सक्राइब गरिदिनु होला गाइस होइन। एक वर्ष भयो न सब्सक्राइब बढ्छ न भ्युज बढ्छ। र अस्ति मैले यहाँ घाँस काटेको थिएँ, अब आज चाहिँ म तलतिर जान्छु। र दर्शक पनि हेर्नु होला यहाँनिर हाम्रो बनकेरा, तपाईँहरू के भन्नुहुन्छ, बनकेरा फलेको छ साथीभाइहरू यहाँनिर यत्रो। यसको चाहिँ फेरि भित्र गेडै गेडा मात्रै हुन्छ, खान मिल्दैन, खान त मिल्छ तर पनि गेडै गेडा हुन्छ। यहाँहरू पनि यस्तो छ बनकेरा। र के भन्ने घाँस काट्ने र होइन। अब कतिपय मान्छेले के भन्छन् भने होइन, ए मुला त पनि गाउँमा बसेर घाँस पो काट्छस् भन्छ क्या। घाँस काटिन्छ नि साथीहरू, घाँस काटिन्छ। हेर त अब यत्रो भारी घाँस काटेर गाईलाई लगेर दिँदाखेरि कम रमाउँछ गाई। त्यही जस्तै मुला सहरमा बसेर मलाई कति मुला दिनको त्यो दुध बासी दुध खाएर त्यो त्यस्तो होइन केटाहरू। हामी भनेको चट्टसँग बिहान घाँस काट्ने, गाईलाई दिने, बिहान दुध खाने, बेलुका दुध खाने। र दुध खाँदा जस्तो ज्यान भएको छैन र पो त। ल गाई मैले चाहिँ चट्टसँगले घाँसको भारी काटिसकेँ होइन। र अब यहाँ छ मेरो घाँसको बारी, अनि घर जानुपर्ने हुन्छ। मेरो यति हेरौँ गाइजहरू, उयो त्यो कटुसको रुखदेखि यति मैले 3 दिनमा घाँस काटेको छु। र मेरो घाँसको बारी यहाँ छ। र भोलि छ, निकै छ, अझै धेरै छ घाँस काट्नुपर्ने। घरमा मम्मी हुनुहुँदैन, अब घाँस काट्नुपर्छ। एउटा गाई छ, एउटा गाईलाई घाँस काट्नुपर्छ, त्यही हो। र के भन्ने केही पनि होइन। र पनि भन्ने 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 ल अब हिँड्नुपर्ने हुन्छ म चाहिँ घाँसको भारी बोकेर। र दर्शकबिनहरू हेर्दै जाउँ के हुन्छ कस्तो हुन्छ होइन। राम्रो के भन्ने कन्टेन्ट चाहिँ छैन होइन, त्यही पनि अब सुरुमा स्टार्ट गर्दाखेरि हल्का बोल्न नर्भस चाहिँ भइँदो रहेछ। यस्तै हो, अब धेरै मान्छेको बिचमा बोल्न पनि सकिँदैन होइन, त्यही हो। यस्तो जङ्गलमा बस्ने बोल्ने, घरमा जाने बोल्ने, त्यही हो। र हेर्दै गर्नु होला साथीभाइहरू। आए मऱ्यो है। ओ स्टामिना पुरै घटिसकेछ। एक भारी घाँस काटेर आएको झन्डै मऱ्यो। ओ अब खाजासाजा खानुपर्ने हुन्छ है, झन्डै मऱ्यो। आए ढोका बन्द छ। गाइस किचनमा के के पाक्यो त? भात पाक्दै रहेछ, पानी उम्लिँदै रहेछ। आए अल्गो पनि धेरै अल्गो भयो यार, यहाँ ठोकिन्छ टाउको पनि, घरमा किचन पनि होच्नु परेछ। यो झन्डै होइन कति भने 6, 6:30 होला, तर म ठ्याक्कै ठोकिन्छ यहाँनिर। गाइस म चाहिँ खाजा खान्छु यार, लास्ट गलियो खाजा नखाऊ, खाजा नखाऊ, गाइसहरू हाम्रोमा चाहिँ गाईको दही यस्तो हुन्छ। यो चाहिँ आयो गर्ने ठेकीमा बनाएको, हामी कुनै पनि किनेर चाहिँ खाँदैनौँ। अब यहाँ लाएर हल्का चिनी मिसाएर कम त रमाइलो हुन्छ क्या यो। टक्क घाँस लिएर आयो होइन, अनि टक्क दहीमा थोरै चिनी मिसायो अनि यसरी खायो, आनन्दै अर्को हुन्छ क्या गाइसहरू। अब म चाहिँ घाँस लिएर आइसकेँ होइन, अब खाजा दही एक गिलास खाएपछि भरे फेरि दुध छैन नि त, चिउरा खायो नि, अनि दही मात्रै खायो एक गिलास। यहाँहरू गाइस मेरो बाइक चाहिँ ऊ पर छ, मेरो होइन हाम्रो बाइक चाहिँ ऊ पर छ। र अब काम निकै छ है गाइसहरू, अनि दही खाएर फेरि अब अर्को काममा लागिहाल्नुपर्ने हुन्छ। गाउँमा यस्तै हो गाइस यार, काम बेसी कहिले नछोड्ने रहेछ होइन। अब सरले थाहा छैन गएको हो। त्यही गाइस भिडियो हेर्नु होला भिडियोहरू। र दही खाने पनि को को हाम्रो घरमा आउनु होला, धेरै त पाउनुहुन्न, एक गिलास बाहेक एक गिलास हो। ल गाइस अब अघि चाहिँ अब घाँस लिएर आइयो, अनि घाँस लिएर आएर खानासाना खाएर एकछिन सुतेको सुतेको सुतै भयो रहेछ, अनि झनै बिर्सेको यार। अनि अब म चाहिँ अब काममा जानुपर्ने हुन्छ गाइस होइन, जुत्ता सुत्ता लाएर मोजा सुत्ता लाएर काममा जानुपर्ने हुन्छ गाइस होइन। काममा भन्दा पनि अहिले म त्यो खोज्दैछु क्या लहरा बेच्नको लागि, अनि त्यो लहरा खोज्न जानुपर्ने हुन्छ। लहरा खोज्न चाहिँ फेरि जङ्गलमा जानुपर्ने हुन्छ क्या। अनि अब के भन्ने त्यही गाइस, हुरी चल्यो बतासले कालो बादल छायो, हुरी चल्यो। ल गाइस अहिले टक्कसँगले स्कुल छुट्टी भयो, टिफिन भएको छ हेरौँ। चल्यो बतासले, स्कुल यहाँ छ। अनि हाम्रो यहाँ सानो एउटा कुखुरा फार्म छ, फार्म होइन पालेको मात्रै, हाँस छ यहाँ दुईवटा। ल साथीभाइहरू म चाहिँ टक्कसँगले काममा लागेँ। र अब काममा चाहिँ अब यस्तै छ होइन, टक्क बाइकमा जाने हो, अनि लहरा खोज्ने, ल्याउने, काट्ने, बेच्ने यस्तै छ। यता बोरा छ होइन, अनि बाइकमा है। फेरि के भन्ने, अब फेरि अब ठुलै भयो होला बाइकमै काममा जाँदो रहेछ भन्छ होला, त्यस्तो होइन होइन, टाढो छ काममा, लहरा खोज्न जानु पनि होइन, 5-6 किलोमिटर तल जानुपर्छ खोलाभित्र, अनि त्यसमा जङ्गलमा फेरि भेलाउनुपर्छ क्या, लास्टै टाइम लाग्छ। अनि अब फेरि त्यो कस्तो हुन्छ, रोपेको हुँदैन होइन, त्यो अब कहाँ कहाँ उम्रेको हुन्छ त्यसलाई खोजेर ढुङ्गा जराभित्रबाट त्यो जमिन मुनिबाट खोतालेर निकाल्नु पर्ने हुन्छ होइन, अनि त्यो चाहिँ लिएर बेच्नुपर्ने हुन्छ। गाह्रो छ नि त, पैसा कमाउनु पऱ्यो नि त जसरी पनि। पैसा कमाउने अब गाउँघरमा बसेर अब यस्तै हो, पैसा बसमा मिल्दैन, दुःख गर्नै पर्छ होइन है। र यस्तो छ अफरोड बाटो पनि अफरोड होइन, राइडर चाहिँ हामी पनि फेरि खतरा राइडर हो होइन, यत्रो अब राम्रो गाडी नभएर मात्रै हो होइन। अब मलाई त्यो अफरोडमा चाहिँ फेरि मलाई जुनै मैले राइडरलाई पनि च्यालेन्ज हान्ने खालको राइडर हो क्या हामी चाहिँ। फेरि यस्तो बाटोमा होइन एउटा हातले मात्रै, एउटा हातले मोबाइल समातेर कुदेको यस्तो बाटोमा गाइसहरू, यस्तै छ गाइसहरू होइन। र म चाहिँ अब के भन्ने भने के भन्ने हेर्दै गर्नु होला भिडियो। अब फेरि सबै ठाउँमा एक हातले मात्रै कुदाउन सकिँदैन नि त होइन, दुई हात पनि लाउनु पऱ्यो होइन। अनि किनभने अब हामीसँग राम्रो राम्रो छैन नि त, फन्डहरू छैन होइन। अब राइडर हुनको लागि अब राम्रो राम्रो हेलमेट चाहियो होइन, गोप्रो चाहियो होइन, चट्टसँगले। फेरि विली चाहिँ हानिन्छ है गाइस, फेरि हामी पनि त्यो विली नहान्ने होइन, हामीसँग त्यो देखाउने उयो छैन र मात्रै होइन, नभए हामी पनि खतरै हो, हामी बाइक खतरै उडाइन्छ होइन। रोडमा मात्रै होइन, भिरतिर पनि उडाइन्छ हामी बाइक होइन। कतिचोटि भिरतिर उडाएको छ, भिरतिर चाहिँ कसरी उडाएको छ भने यस्तै हो, एउटा हातमा लुट्ने अनि एक हातले यसरी कुदाउने होइन, कोही बेला बाइक मिस हुँदाखेरि खोल्सातिर भिरतिर पस्ने, खतरै हो हामी पनि। ल साथीभाइहरू, अब लहरा खोज्न जानुपर्ने हुन्छ जङ्गलतिर, यत्रो तल जानुपर्ने हुन्छ क्या, यहाँदेखि होइन यस्तो उँधो जानुपर्छ क्या, भुसे लगाइरहेको छ। हिजो त पानी पनि पर्दै थियो, अब आज पानी परेको छैन कि बेलुका पर्ने कि, हिजो चाहिँ जङ्गलमा पुग्ने बित्तिकै पानी परेको थियो क्या। ल गाई चाहिँ अब साह्रै अफरोड बाटो छ, एक हातले कुदाउनु पनि हुँदैन, हेर्दै गर्नु ल। ल साथीभाइहरू, मैले चाहिँ के भन्ने माछाले लहराले कोरेर मार्ने बेला भइसक्यो। मैले लहरा चाहिँ यति भिलाइसकेँ गाइसहरू, हेर्नु होला के के हो तपाईँहरू कमेन्ट गर्नु होला ल, धेरैले ए नचिन्नु हुनेले कमेन्ट गर्नु होला के हो, म पछि तपाईँहरूलाई भन्नेछु अर्को भिडियोमा। र लास्ट गल्ली हो, यसलाई बोरामा खाँदेर बाइकमा बाँधेर चट्ट घर लानुपर्ने हुन्छ। फेरि घर लगेर यसलाई काटेर सुकाउनु पर्छ क्या, लास्ट झन्झट छ, पैसा त्यसै कमिँदैन साथीभाइहरू। र म चाहिँ बोरामा लाउँछु। ल साथीभाइहरू, र फाइनल्ली जति पनि मेरो पुरै भ्लग हेरिदिनु भयो त्यसको लागि चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ होइन। र आजको भ्लग चाहिँ यहीँ नै इन्ड हुन्छ। र त्यही हो गाइस होइन, भारी सारी लगाएको छु बाइकमा होइन, यहाँ छ हाम्रो, यहाँ नहटेर यहाँ अनि बोरामा लगाएको छ। अब यसलाई काटेर सुकाउनुपर्छ, झन्झट चाहिँ एकदमै धेरै हुन्छ क्या। ल अब त्यही हो गाइस होइन, सबैजनाले पुरै भिडियो हेरिदिनु भयो उनीहरूलाई चाहिँ धन्यवाद होइन। अनि हेरिदिनु हुनेलाई पनि के भन्ने होइन, सबैजनाले च्यानललाई सब्सक्राइब गरिदिनु होला। र अब पानी पर्न थाल्यो क्या, लास्ट त्यो यस्तो कोर छ कि, त्यही हो गाइस। अब के भन्ने, अब त्यही हो, अब दिनै पछि भ्लग हाल्न नसके पनि हप्तामा एकचोटि चाहिँ भ्लग हाल्नुपर्ने रहेछ होइन। अब त्यही हो गाइस, हेरिदिनु भयो उनीहरूलाई चाहिँ धन्यवाद छ ल। र त्यही हो, अब जानुपर्ने हुन्छ, अब फेरि पनि भ्लग आउँछ र टिकटकमा चाहिँ आइराखेको हुन्छ। मेरो टिकटक आइडी the youngest भ्लगै छ र युट्युबमा पनि the youngest भ्लगै छ होइन। र सबैजनाले हेरिदिनु होला, पानी परिसक्यो। ल त्यही हो गाइस, the youngest vlog हेरिदिनु हुने सबैजनालाई धेरै धेरै धन्यवाद। गाइस म चाहिँ खाजा खान्छु यार, लास्ट गल्ली हो। खाजा नखाऊ, खाजा नखाऊ। गाइस हेरौँ, हाम्रोमा चाहिँ गाईको दही यस्तो हुन्छ, यो चाहिँ आयो गर्ने ठेकीमा बनाएको, हामी कुनै पनि किनेर चाहिँ खाँदैनौँ। अब यहाँ लाएर हल्का चिनी मिसाएर कम त रमाइलो हुन्छ क्या यो, टक्क घाँस लिएर आयो होइन, अनि टक्क दहीमा थोरै चिनी मिसायो अनि यसरी खायो, आनन्दै अर्को हुन्छ क्या गाइसहरू। अब म चाहिँ घाँस लिएर आइसकेँ होइन, अब खाजा दही एक गिलास खाएपछि भरे फेरि रुच्दैन नि त, चिउरा खायो भने अनि दही मात्रै खायो एक गिलास। यहाँ हेरौँ गाइस, मेरो बाइक चाहिँ ऊ पर छ, मेरो होइन हाम्रो बाइक चाहिँ ऊ पर छ। र अब काम निकै छ क्या गाइसहरू, अनि दही खाएर फेरि अब अर्को काममा लागिहाल्नु पर्ने हुन्छ। गाउँमा यस्तै हो गाइस यार, काम बेसी कहिल्यै नछोड्ने रहेछ होइन।
अब सरले थाहा छैन गएको हो। त्यही गाइस, भिडियो हेर्नु होला भिडियोहरू। र दही खाने पनि को को हाम्रो घरमा आउनु होला, धेरै त पाउनुहुन्न, एक गिलास बाहेक, एक गिलास हो। ल गाइस, अब अघि चाहिँ अब घाँस लिएर आइयो, अनि घाँस लिएर आएर खानासाना खाएर एकछिन सुतेको सुतेको सुतै हो रहेछ, अनि झन्डै बिर्सेँ यार। अनि अब म चाहिँ अब काममा जानुपर्ने हुन्छ गाइस होइन, जुत्ता सुत्ता लाएर मोजा सुत्ता लाएर काममा जानुपर्ने हुन्छ गाइस होइन। काममा भन्दा पनि अहिले म त्यो खोज्दैछु क्या, लहरा बेच्नको लागि। अनि त्यो लहरा खोज्न जानुपर्ने हुन्छ, लहरा खोज्न चाहिँ फेरि जङ्गलमा जानुपर्ने हुन्छ क्या। अनि अब के भन्ने त्यही गाइस, हुरी चल्यो बतासले कालो बादल छायो, हुरी चल्यो। ल गाइस, अहिले टक्कसँगले स्कुल छुट्टी भयो है, टिफिन भएको छ हेरौँ। चल्यो बतासले, स्कुल यहाँ छ। अनि हाम्रो यहाँ सानो एउटा कुखुरा फार्म छ, फार्म होइन पालेको मात्रै, हाँस छ यहाँ दुईवटा। ल साथीभाइहरू, म चाहिँ टक्कसँगले काममा लागेँ। र अब काममा चाहिँ अब यस्तै छ होइन, टक्क बाइकमा जाने हो, अनि लहरा खोज्ने, ल्याउने, काट्ने, बेच्ने, यस्तै छ। यता बोरा छ होइन, अनि बाइकमा है। फेरि के भन्ने, अब फेरि अब ठुलै भयो होला बाइकमै काममा जाँदो रहेछ भन्छ होला, त्यस्तो होइन होइन, टाढो छ काममा, लहरा खोज्न जानु पनि होइन, 5-6 किलोमिटर तल जानुपर्छ खोलाभित्र। अनि त्यसमा जङ्गलमा फेरि भिलाउनुपर्छ क्या, लास्टै टाइम लाग्छ। अनि अब फेरि त्यो कस्तो हुन्छ, रोपेको हुँदैन होइन, त्यो अब कहाँ कहाँ उम्रेको हुन्छ त्यसलाई खोजेर ढुङ्गा जराभित्रबाट के हो जमिनबाट खोतालेर निकाल्नुपर्ने हुन्छ होइन। अनि त्यो चाहिँ लिएर बेच्नुपर्ने हुन्छ। गाह्रो छ नि त, पैसा कमाउनु पऱ्यो नि त जसरी पनि। पैसा कमाउने अब गाउँघरमा बसेर अब यस्तै हो, पैसा बसमा मिल्दैन, दुःख गर्नै पर्छ होइन है। र यस्तो छ अफरोड बाटो पनि अफरोड होइन, राइडर चाहिँ हामी पनि फेरि खतरा राइडर हो होइन, यत्रो अब राम्रो गाडी नभएर मात्रै हो होइन। अब मलाई त्यो अफरोडमा चाहिँ फेरि मलाई जुनै मैले राइडरलाई पनि च्यालेन्ज हान्ने खालको राइडर हो क्या हामी चाहिँ। फेरि यस्तो बाटोमा होइन, एउटा हातले मात्रै, एउटा हातले मोबाइल समातेर कुदेको यस्तो बाटोमा गाइसहरू, यस्तै छ गाइसहरू होइन। र म चाहिँ अब के भन्ने भने के भन्ने, अब हेर्दै गर्नु होला भिडियो। अब फेरि सबै ठाउँमा एक हातले मात्रै कुदाउन सकिँदैन नि त होइन, दुई हात पनि लाउनु पऱ्यो होइन। अनि किनभने अब हामीसँग राम्रो राम्रो छैन नि त, फन्डहरू छैन होइन। अब राइडर हुनको लागि अब राम्रो राम्रो हेलमेट चाहियो होइन, गोप्रो चाहियो होइन, चट्टसँगले। फेरि विली चाहिँ हानिन्छ है गाइस, फेरि हामी पनि त्यो विली नहान्ने होइन, हामीसँग त्यो देखाउने उयो छैन र मात्रै होइन, नभए हामी पनि खतरै हो, हामी बाइक खतरै उडाइन्छ होइन, रोडमा मात्रै होइन नि त, भिरतिर पनि उडाइन्छ हामी बाइक होइन। कतिचोटि भिरतिर उडाएको छ, भिरतिर चाहिँ कसरी उडाएको छ भने यस्तै हो, एउटा हात मोबाइल बोक्ने अनि एक हातले यसरी कुदाउने होइन, कोही बेला बाइकमा ठोक्दाखेरि खोल्सातिर भिरतिर पस्ने, खतरै हो हामी पनि। ल साथीभाइहरू, अब लहरा खोज्न जानुपर्ने हुन्छ जङ्गलतिर, यत्रो तल जानुपर्ने हुन्छ क्या, यहाँदेखि होइन यस्तो उँधो जानुपर्छ क्या, भुसे लगाइरहेको छ। हिजो त पानी पनि पर्दै थियो, अब आज पानी परेको छैन कि बेलुका पर्ने कि, हिजो चाहिँ जङ्गलमा पुग्ने बित्तिकै पानी परेको थियो क्या। ल गाई चाहिँ अब साह्रै अफरोड बाटो छ, एक हातले कुदाउनु पनि हुँदैन, हेर्दै गर्नु ल। ल साथीभाइहरू, मैले चाहिँ के भन्ने, माछाले लहराले कोरेर मार्ने बेला भइसक्यो। मैले लहरा चाहिँ यति भिराइसकेँ गाइसहरू, हेर्नु होला के के हो तपाईँहरू कमेन्ट गर्नु होला ल, धेरैले नचिन्नु हुनेले कमेन्ट गर्नु होला के हो, म पछि तपाईँहरूलाई भन्नेछु अर्को भिडियोमा। र लास्ट गल्ली हो, यसलाई बोरामा खाँदेर बाइकमा बाँधेर चट्ट घर लानुपर्ने हुन्छ। फेरि घर लगेर यसलाई काटेर सुकाउनु पर्छ क्या, लास्ट झन्झट छ, पैसा त्यसै कमिँदैन साथीभाइहरू। र म चाहिँ बोरामा लाउँछु। ल साथीभाइहरू, र फाइनल्ली जति पनि मेरो पुरै भ्लग हेरिदिनु भयो त्यसको लागि चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ होइन। र आजको भ्लग चाहिँ यहीँ नै इन हुन्छ। र त्यही हो गाइस होइन, भारी सारी लगाएको छु बाइकमा होइन। यहाँ छ हाम्रो, यहाँ नहटेर यहाँ अनि बोरामा लगाएको छ। अब यसलाई काटेर सुकाउनुपर्छ, झन्झट चाहिँ एकदमै धेरै हुन्छ क्या। ल अब त्यही हो गाइस होइन, सबैजनाले पुरै भिडियो हेरिदिनु भयो उनीहरूलाई चाहिँ धन्यवाद होइन। अनि हेर्नु हुनेलाई पनि के भन्ने होइन, सबैजनाले च्यानललाई सब्सक्राइब गरिदिनु होला। र अब पानी पर्न थाल्यो क्या, लास्ट त्यो यस्तो कोर छ कि। त्यही हो गाइस, अब के भन्ने, अब त्यही हो। अब दिनै पछि भ्लग हाल्न नसके पनि हप्तामा एकचोटि चाहिँ भ्लग हाल्नुपर्ने रहेछ होइन। अब त्यही हो गाइस, हेरिदिनु भयो उनीहरूलाई चाहिँ धन्यवाद छ ल। र त्यही हो, अब जानुपर्ने हुन्छ। अब फेरि पनि भ्लग आउँछ र टिकटकमा चाहिँ आइराखेको हुन्छ। मेरो टिकटक आइडी the youngest भ्लगै छ र युट्युबमा पनि the youngest भ्लगै छ होइन। र सबैजनाले हेरिदिनु होला, पानी परिसक्यो। ल त्यही हो गाइस, the youngest vlog हेरिदिनु हुने सबैजनालाई धेरै धेरै धन्यवाद।